नेपालको राजधानी काठमाडौँदेखि करिब 650 किलोमिटर पश्चिम र सुर्खेत उपत्यकाबाट 65 किलोमिटर उत्तरमा अवस्थित एक जिल्ला। भौगोलिक रूपमा विकट रहे तापनि यस जिल्लाले देशकै भविष्य बदल्न सक्ने आशा धेरै मानिसले राख्न थालेका छन्। अर्थात् कुरा हो दैलेख जिल्ला र यहाँ अन्वेषण भइरहेको ग्यास तथा पेट्रोलियम खानीको। भारतले लगाएको नाकाबन्दीका समयमा चर्चामा रहेको यस जिल्ला अहिले फेरि पुनः चर्चामा छ, जसको कारण हो पेट्रोलियम खोजी गर्न यहाँ अन्तिम चरणको काम थालिनु। त्यसो भए अहिलेसम्म ग्यास तथा पेट्रोलियम अन्वेषणका लागि दैलेखमा के के उपलब्धि भए त? अनि खानी भेटिने सम्भावना कति छ? त्यस्तै तेल तथा ग्यास भए वा नभएको पत्ता लाग्न अब कति समय लाग्ला? आउनुहोस् जानौँ यिनै विषयबारे आजको यस भिडियोमा। दैलेखको शिरस्थान र नाभिस्थानमा वर्षौंदेखि अखण्ड रूपमा ज्वाला बलिरहेका छन्। केही वर्ष अघिसम्म पादुका र धुलेश्वर लगायतका स्थानमा पनि यस्तो ज्वाला बल्ने गर्थ्यो। अहिलेसम्म स्थानीयले यी आगोका ज्वालालाई दैवी शक्तिको रूपमा पुज्दै आएका छन्। पानी पर्दा समेत बलिरहने र ननिम्ने हुँदा यी ज्वालालाई अखण्ड दीप भनिन्छ। साथै यी क्षेत्रका खोला नालाको पानीमा तेल जस्तो चिल्लो पदार्थ तैरने र आगो बाल्दा बल्ने गर्छ। त्यसैले कतिपय मानिसले दैविक शक्ति अनि कतिपयले ग्यास तथा पेट्रोल खानी हुन सक्ने भन्दै आफै अनुमान लगाउँदै आएका थिए। तर देशसँग आवश्यक स्रोत साधन नहुँदा अन्वेषण हुन सकेको थिएन। यसैबीच 2072 सालमा भारतले अघोषित रूपमा नाकाबन्दी लगाएपछि नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको हाहाकार भयो। त्यसपछि मात्र दैलेखमा ग्यास र पेट्रोलियम खानी भए नभएको खोजी गर्ने तथा यदि खानी रहेछ भने उत्खनन गर्नुपर्ने आवाज उठ्न थाल्यो। त्यसैबेला 2072 सालको संविधान जारी भएपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओली चीन भ्रमणमा गए। उनले सोही भ्रमणका बेला चीन सरकारलाई दैलेखमा पेट्रोलियम खानीबारे अन्वेषण गरिदिन आग्रह गरेका थिए। उनको आग्रह अनुसार नै त्यतिबेला सम्भावना भए नभएको भनेर अध्ययन गर्ने गरी चीनसँग प्रारम्भिक सहमति भयो। सोही सम्झौता अनुसार चिनिया प्राविधिक टोली सन् 2016 को मे महिनामा नेपाल आएर दैलेख, सुर्खेत, बुटवल, पाल्पा, सुनसरीको बराह क्षेत्र र मोरङको भाउन्नेमा प्रारम्भिक अध्ययन गरेको थियो। तेल तथा ग्यासबारे अन्वेषण गर्दा विश्वभर नै विभिन्न प्रक्रियाहरू पुरा गर्ने गरिन्छ। सुरुमा भूवैज्ञानिकहरूले साइज्मिक सर्वे, ग्राभिटी सर्वे वा म्याग्नेटिक सर्वे जस्ता टेक्निक मार्फत ग्यास र पेट्रोलियमको भण्डार हुन सक्ने ठाउँ पत्ता लगाउँछन्। साइज्मिक सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिन मुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानी भएको ठाउँ पहिचान गरिन्छ। यो एक प्रकारले जमिनको एक्सरे गरे जस्तै हो। त्यसपछि उनीहरूले आवश्यक डेटा सङ्कलन गरेर अध्ययन गर्ने काम गर्छन्। यदि उनीहरूले सर्वेक्षण गरेको क्षेत्रमा तेल वा ग्यास हुन सक्ने देखियो भने उनीहरूले दोस्रो चरणमा ड्रिल गर्न उपयुक्त हुने ठाउँ छनौट गर्छन्। ठाउँ छनौट भइसकेपछि ड्रिल गर्न अर्थात् जमिनमा प्वाल पार्नका लागि आवश्यक उपकरण उक्त क्षेत्रमा पुर्याइन्छ। त्यसपछि ड्रिलिङ मेसिनको प्रयोग गरेर जमिनको सतहदेखि 4 देखि 6 किलोमिटरसम्म ड्रिल गरिन्छ। ड्रिलिङ नै ग्यास तथा पेट्रोलियम अन्वेषणको अन्तिम चरण हो। ड्रिलिङ गर्दा ड्रिलिङ पाइपले प्वाल पारेको स्थानको वरिपरि स्टिलको नाली बनाएर सिमेन्ट भरिन्छ, जसले गर्दा ग्यास तथा तेल भएमा भूमिगत पानीलाई रोकेर ड्रिलिङ भएको ठाउँमा मिसिन दिँदैन। ड्रिलिङ गरेर मात्रै पेट्रोलियम पदार्थको परिमाण र गुणस्तर थाहा पाउन सकिन्छ। कच्चा तेल भेटिएपछि पाइप तथा पम्पको सहायताले तेल निकालिन्छ। चिनिया टोलीले नेपालका विभिन्न ठाउँमा गरेको भू सर्वेक्षण मध्ये दैलेखमा पेट्रोलियम खानी हुन सक्ने सम्भावना देखिएको थियो। त्यसैले सन् 2019मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण गर्नका लागि 2 अर्ब 40 करोड आर्थिक र प्राविधिक सहयोग गर्ने सम्झौता भयो। उक्त समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा कार्ययोजना पनि बनाएका थिए। तर कोभिड-19का कारण थप काम अघि बढ्न सकेन। कोभिडको जोखिम कम भएपछि चिनिया टोलीले जियोलोजिकल म्यापिङ, त्यस्तै जियोलोजिकल नमुना परीक्षण र साइज्मिक सर्वे जस्ता आवश्यक सर्वे सम्पन्न गर्यो।
उनीहरूले ड्रिलिङका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजले भन्ने स्थानलाई छनौट गरेका छन्। त्यसैले यस स्थानको 45 रोपनी जग्गा सरकारले स्थानीयलाई मुआब्जा दिएर आफ्नो नाममा बनाएको छ। त्यसपछि सरकारले त्यस ठाउँसम्म पुग्ने बाटो लगायत आवश्यक संरचना पनि निर्माण गरिदिएको थियो। अहिले ड्रिल गर्नका लागि चीनबाट भारतको कलकत्ता हुँदै जलजलेमा 62 ट्रक सामान ल्याएर काम थालिएको छ। वैशाख 23 गतेदेखि ड्रिलिङको काम सुरु भएको छ। यदि बीचमा कुनै टेक्निकल समस्या आएन भने यस वर्षभित्रै ग्यास र पेट्रोलियम पदार्थ भए नभएको पुष्टि हुनेछ। ड्रिलिङको काम भनेको ग्यास र पेट्रोलियम पदार्थ छ वा छैन, छ भने कति परिमाणमा छ भनेर पत्ता लगाउने अन्तिम चरणको काम हो। समुद्रमा केही मिटर तल मात्र ड्रिल गर्दा पनि यस्तो तेल तथा ग्यास भेटिने भए पनि समुद्रभन्दा बाहिरको जमिनमा भने धेरै तलसम्म खन्नुपर्छ। हुन त नेपालमा पेट्रोलियम पदार्थको खोजी गर्ने काम सन् 1978मै सुरु भएको थियो। त्यतिबेला विश्व बैङ्कले आर्थिक सहयोग गरेपछि नेपालको पूर्वी तराईदेखि पश्चिम तराईसम्म र चुरे क्षेत्रमा एरोम्याग्नेटिक सर्वे गरिएको थियो। उक्त सर्वेकै आधारमा सम्पूर्ण तराई र चुरे क्षेत्रलाई समेट्दै पेट्रोलियम पदार्थ हुन सक्ने दक्षिणी भूभागलाई 10वटा ब्लकमा विभाजन गरिएको थियो। त्यसपछि सन् 1982मा पेट्रोलियम पदार्थको खोजी तथा अध्ययनका लागि भन्दै छुट्टै युनिटको रूपमा खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाको स्थापना गरियो। त्यस्तै सन् 1985मा 10वटा ब्लकका लागि बिड आह्वान गरियो, जसमध्ये सेल नेपाल बीभी र ट्रिटन इनर्जी कोर्प्सले संयुक्त रूपमा साइज्मिक सर्वेका लागि विराटनगर ब्लकको अनुमति पाए। उनीहरूले 2000 किलोमिटरको साइज्मिक सर्वे गरे, तर सर्वेपछि तेल भेटिने आधारहरू खासै नपाएपछि सन् 1990मा काम छाडे। त्यस्तै सन् 1988मा मोरङको बाहुनीमा पनि पेट्रोल खानीको खोजी गरिएको थियो। त्यतिबेला सेल ट्राइटा कम्पनीले 3.5 किलोमिटर गहिराईसम्म खन्दा पनि पेट्रोलियम पदार्थ नभेटिएपछि खोजी कार्य रोकेको थियो। साथै सन् 1990को दशकमा धनगढी, कर्णाली, लुम्बिनी, वीरगञ्ज र मलङ्गवा ब्लकको जिम्मा पाएको बेलायती कम्पनी केरिन इनर्जी तथा बाँके र चितवन ब्लकको अन्वेषण गर्न अनुमति पाएको टेक्साना रिसोर्सेस कम्पनी पनि सन् 2012मा पछि हटे। उनीहरूले नेपालमा तेल नभेटिने देखेर छाडेका भने होइनन्। यी कम्पनीले त्यसबेला लाखौं रकम खर्च समेत गरेका थिए, तर कर्मचारी तन्त्र र सरकारले असहयोग गरेका कारण काम गर्न नसकेको भन्दै उनीहरूले हात झिके। सन् 2012मै अन्य दुई कम्पनीहरू बीबीबी च्याम्पियन कम्पनीले ब्लक नम्बर 10 र इमिरेट्स एसोसिएट बिजनेस ग्रुपले 8 र 9 ब्लकको जिम्मा पाए पनि उनीहरूले पनि खासै चासो राखेनन्। नेपालमा तेलको खोजीका लागि विदेशी कम्पनी आउने र छाड्ने गरेपछि विश्वमा नेपालमा लगानीको वातावरण नभएको भन्ने सन्देश पनि गयो, जसका कारण त्यसपछि कुनै पनि विदेशी कम्पनी अन्वेषणका लागि इच्छुक देखिएनन्। तर दैलेखको हकमा माथि उल्लेख गरिएको भन्दा फरक परिस्थिति भएकोले तेल र ग्यास अन्वेषणको काम सम्पन्न हुने विश्वास गरिएको छ। साथै दैलेखका 45वटा स्थानमा ग्यास तथा पेट्रोलियम पदार्थ भएको सम्भावना देखिने गरी केही न केही सङ्केत भेटिने गरेका छन्। अर्कोतर्फ चीन सरकारले नै आर्थिक र प्राविधिक सहयोग गरेका कारण बजेट र जनशक्ति अभावले काम रोकिने अवस्था छैन। त्यस्तै दैलेखको यो क्षेत्रको भूगोल पाकिस्तानको पोतवार क्षेत्र र भारतको आसाम क्षेत्रसँग पनि मिल्दोजुल्दो छ। भारत र पाकिस्तानका यी स्थानमा लामो समयदेखि पेट्रोलियम पदार्थको उत्पादन भइरहेका कारण पनि दैलेखमा पेट्रोलियम पदार्थको भण्डार हुन सक्ने सम्भावना प्रबल रहेको मानिन्छ। हजारौं साल पहिले पुरिएका वनस्पति र मरेका जीवजन्तु तापक्रम वृद्धि र दबावका कारण ग्यास तथा पेट्रोलियम पदार्थमा परिणत हुन्छन्। त्यसैले खानीमा पेट्रोलियम पदार्थ सिधै प्रयोग गर्न मिल्ने अवस्थामा हुँदैन। सुरुमा ड्रिल गरेर मात्र पम्प तथा पाइपको मद्दतले जमिन मुनिबाट कालो लेदोको रूपमा रहेको पेट्रोलियमलाई निकालिन्छ, जसलाई क्रुड ओइल अर्थात् कच्चा तेल पनि भनिन्छ।
यस्तो पेट्रोलियममा पेट्रोल, डिजेल, क्यारोसिन, लुब्रिकेट आदि तेल हुन्छन्। जमिनको गहिराईबाट निकालिसकेपछि क्रुड ओइल डिस्टिलेसन युनिट मार्फत कच्चा तेललाई फरक फरक तापक्रममा प्रशोधन गरिन्छ र कच्चा तेल उमालेर बाफमा परिणत गरिन्छ र छुट्टा छुट्टै तापक्रमबाट फरक फरक इन्धन निकालिन्छ। यी बाहेक कच्चा तेलबाट अन्य धेरै कुराहरू पाउन सकिन्छ। प्रशोधनपछि तेलको गुणस्तर परीक्षण गरिन्छ। तेलको गुणस्तर अक्टेन रेटिङ मार्फत गरिन्छ, जसअनुसार ल्याबमा जाँच गर्दा अक्टेन नम्बर 91 भन्दा बढी भएमा मात्र राम्रो गुणस्तरको इन्धन मानिन्छ। त्यसैले तेल तथा ग्यासको उत्पादन आफैमा एउटा जटिल प्रक्रिया हो, जसका लागि एडभान्स मेसिन तथा प्रविधिका साथै थुप्रै चरण पार गर्नुपर्छ। अर्कोतर्फ दैलेखमा अन्वेषण सकिएपछि चिनिया टोलीको भूमिका पनि सकिनेछ र त्यहाँ व्यावसायिक रूपमा उत्पादन गर्न सकिने खालको पेट्रोलियम पदार्थको भण्डार फेला परेमा नेपाल सरकारले त्यसको उत्खननका लागि थप काम अघि बढाउनु पर्नेछ। त्यसैले दैलेखमा तेल भेटिए पनि ठूलो परिमाणमा भण्डार रहेनछ भने खासै अर्थ राख्दैन। कच्चा पदार्थलाई तेलमा परिणत गर्ने कारखाना तथा डिस्टिलेसन प्लान्ट निकै महँगो हुन्छ। नेपाल आफैसँग दक्ष प्रविधि तथा जनशक्ति पनि छैन, जसका कारण उत्खनन गर्दा ठूलो आर्थिक फाइदा हुने अवस्था नदेखिएमा तेल वा ग्यास निकालिने छैन। आर्थिक रूपमा कस्ट बेनिफिटको विश्लेषण गरेर मात्र अगाडिका निर्णय लिइन्छ। साथै नेपालमा सबैभन्दा बढी आयात हुने वस्तुमा पर्छ पेट्रोलियम पदार्थ। अहिले चलिरहेको आर्थिक वर्षको 9 महिनाको अवधिमा मात्र नेपालले 11 खर्ब 67 अर्ब 36 करोड रुपैयाँ बराबरको वस्तु आयात गरेको छ, जसमध्ये नेपालले 2 खर्ब 46 अर्ब रुपैयाँको त भारतबाट पेट्रोल, डिजेल र एलपी ग्यास मात्रै किनेको छ। त्यसैले अन्य देशलाई बेच्न मात्र नभई यदि नेपालमै पेट्रोलियम पदार्थ ठूलो मात्रामा भेटिएमा देशको व्यापार घाटा कम गर्न समेत ठूलो योगदान पुग्न सक्छ।